मार्केट कहिले यो यत्तिकै बुलिस जान्छ कि बियरिस कहिलेबाट सुरु हुन्छ, धेरैजना मान्छेले जान्न चाहने, खास गरी बुलिस मार्केटमा इन्जोय त गरिराखेका तर कुन बेलामा बियरिसमा जाला र हामी फसिएला भन्ने साथीहरूले बढी गर्न रुचाउने प्रश्न हो यो। अब मैले यो भन्दै गर्दा केही साथीहरूले बुल मार्केट चलिराखेको छ, अब के तिमीलाई मार्केट घटाउनु पर्यो, यो बियरिस सियरिसको कुरा किन गरिराखेको भन्ने पनि कोही आउन सक्नुहुन्छ, एउटा कुरा। त्यसकारण त्यस्ता साथीहरू नरिसाउनु होला। कतिपय साथीहरूलाई चाहिँ बुल भएपछि बुलको बुलै गइदिइराखेको हुन्थ्यो जिन्दगीभरि भन्ने हुन्छ, तर हामीले चाहे जस्तो हुँदैन। मार्केट कुनै न कुनै बेलामा बियरिस जान्छ, हामीले त्यसलाई बुझ्न सक्यौँ, त्यसको सेन्स गर्न सक्यौँ भने हामीलाई नै फाइदा हुन्छ। पहिलो कुरा यो लिएर अब मार्केट घटाउन लाग्यो यहाँ उहाँ, मैले मार्केट घटाएर म जस्तो मुसाको छाउराले मार्केट घटाएर घट्ने बढाएर बढ्ने हुँदैन, यो कुरा बुझ्नु होला है। र यो मैले एउटा एजुकेसन पर्पसको लागि मात्रै भनेको हो, मेरो त्यस्तो कुनै अन्तर्य इन्टेन्सन केही छैन, त्यो कुराहरू बुझ्नु होला। मान्छेको प्रिफरेन्स कता चेन्ज हुन्छ, त्यसपछि अन्य सेक्टरतिर चेन्ज हुन्छ, अनि बल्ल सेयर मार्केटमा बिस्तारै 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 घट्न थाल्छ। त्यो आजको भोलि एकैचोटि आउने कुरा पनि होइन। सबै साथीहरूलाई नमस्कार। हामीलाई जुममा 300 जना हेरेर बसिराख्नुभएका, सुनेर बसिराख्नुभएका साथीहरू तथा फेसबुकबाट हामीलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका साथीहरू, सयौं साथीहरू हुनुहुन्छ, सबैलाई हाम्रो नमस्कार, बिहानीको प्रभातकालीन नमस्कार। साथीहरूलाई अनुरोध छ तपाईँहरूकोबाट पनि फेसबुक पेजमा सेयर गर्नुहोस्, ताकि मेरो फेसबुक पेजमा नआउनु भएको साथीहरू तपाईँहरूको फेसबुक पेजबाट हामीसँग जोडिन सक्नुहोस्। आजको कार्यक्रम म अलिकति हिजो मैले एउटा फेसबुकमा पनि एनाउन्समेन्ट गरेको थिएँ, धेरै साथीहरूले माग गरिराख्नु भएको, अलिकति फरक हिसाबले गर्न चाहन्छु। यो फेसबुकमा अलिकति समस्याहरू आइराख्ने भएको हुनाले भोलि गएर हामीले अडियो प्लेटफर्ममा मात्रै पनि आफ्नो कार्यक्रम चलाउनु पर्यो भने एउटा ठुलो माससम्म हामी क्लब हाउसको माध्यमबाट पनि जान सक्छौँ। भर्खरै सामाजिक सञ्जालमा आएको, नेपालमा चाहिँ भर्खरै आएको क्लब हाउस हो। म पनि भर्खर भर्खर यो प्रयोग गर्दैछु, सिक्दैछु, कतिपय कुराहरू मलाई पनि थाहा छैन, तर एउटा क्लब हाउसमा मैले आफ्नो एकाउन्ट चाहिँ बनाएँ, मैले त्यहाँ दिइराखेको छु। तपाईँ यसको स्न्यापसट राख्न सक्नुहुन्छ। भोलिबाट 5000 जनासम्म हामी, भोलिबाट भन्नाले आउने दिनहरूमा भनेको है, भोलि नै भने होइन, आउने दिनहरूमा हामीले अडियोको माध्यमबाट मात्रै जोडिने हो भने कुनै सर्टेन इस्युजहरूमा कतिपय कुराहरू क्लोज रुममा गर्दा हुने व्यक्तिगत समस्याहरू, सेयर मार्केटसँग सम्बन्धित व्यक्तिगत समस्याहरू, प्राविधिक कुराहरू, साना साना कुरा जुन एउटा मासको लागि त्यो सामान्य लाग्ला तर एउटा व्यक्तिको लागि चाहिँ त्यही नै ठुलो कुरा हुनसक्छ। त्यस्ता क्लोज्ड कुराहरूको लागि चाहिँ हामीले क्लब हाउसबाट पनि जोडिन सक्छौँ। 5000 सम्म अहिले यसको लिमिट छ। साथीहरूले अब यस्तो मेरो क्लब हाउसको आइडीलाई नोट गरेर राख्नुहोला र जोडिँदै जानुहोला। एउटा निश्चित सङ्ख्या पुगेपछि हामी त्यहाँबाट पनि प्रोग्रामहरू रन गर्ने कोसिस गर्छौँ। यो पाइको साथीहरूले फेरि केशव 0707 पाइको कोड आएछ भनेर भन्नुहोला। पाइको कोड होइन, यो क्लब हाउसको कोड हो। पाइमा पनि मैले यही नै राखेको छु, नझुक्किनु होला। अब केशव धेरैजनाले लिइसक्नु भएको हुनाले मैले केही न केही राख्नै पर्थ्यो, त्यस कारणले मैले केशव 0707 नै राखेको हो। यो भयो हाम्रो एउटा सामान्य सूचना। त्यसपछि मैले हिजो एउटा विषयवस्तु एनाउन्स गरेको थिएँ। र साथीहरू, म अलिकति कम्फोर्टेबल भएर बोल्नलाई मैले भिडियो बन्द गरेँ है साथीहरू। अहिलेको लागि भिडियो बन्द गरेर मैले प्रोग्रामलाई अलिकति फरक डाइरेक्सनमा यो मुभमेन्टहरू अलिकति गरिराख्नु पर्ने भएको हुनाले भिडियो मैले बन्द गरेँ। मार्केट कहिले यो यत्तिकै बुलिस जान्छ कि बियरिस कहिलेबाट सुरु हुन्छ, धेरैजना मान्छेले जान्न चाहने, खास गरी बुलिस मार्केटमा इन्जोय त गरिराखेका तर कुन बेलामा बियरिसमा जाला र हामी फसिएला भन्ने साथीहरूले बढी गर्न रुचाउने प्रश्न हो यो। अब मैले यो भन्दै गर्दा केही साथीहरूले बुल मार्केट चलिराखेको छ, अब के तिमीलाई मार्केट घटाउनु पर्यो, यो बियरिस सियरिसको कुरा किन गरिराखेको भन्ने पनि कोही आउन सक्नुहुन्छ, एउटा कुरा। त्यसकारण त्यस्ता साथीहरू नरिसाउनु होला। कतिपय साथीहरूलाई चाहिँ बुल भएपछि बुलको बुलै गइदिइराखेको हुन्थ्यो जिन्दगीभरि भन्ने हुन्छ, तर हामीले चाहे जस्तो हुँदैन। मार्केट कुनै न कुनै बेलामा बियरिस जान्छ, हामीले त्यसलाई बुझ्न सक्यौँ, त्यसको सेन्स गर्न सक्यौँ भने हामीलाई नै फाइदा हुन्छ। पहिलो कुरा यो लिएर अब मार्केट घटाउन लाग्यो यहाँ उहाँ, मैले मार्केट घटाएर म जस्तो मुसाको छाउराले मार्केट घटाएर घट्ने बढाएर बढ्ने हुँदैन, यो कुरा बुझ्नु होला है। र यो मैले एउटा एजुकेसन पर्पसको लागि मात्रै भनेको हो, मेरो त्यस्तो कुनै अन्तर्य इन्टेन्सन केही छैन, त्यो कुराहरू बुझ्नु होला पहिलो कुरा।
दोस्रो कुरा, कतिपय साथीहरूले ल आज केशवजीले मार्केट यो गते यो मिति यो बारबाट बियरिसमा जान्छ भनेर ठोकुवा गर्छ भनेर सोच्नु भएको होला। फेरि मिति गते बारै तोक्देर भनिदिन्छ आज डाक्टर केशव श्रेष्ठले भनेर पनि आउनु भएको होला। त्यस्तो साथीहरू पनि त्यसरी नसोध्नुहोस्। त्यसरी भन्न सक्ने भए मार्केट यहाँ जान्छ वहाँ जान्छ, बुलिस हुन्छ बियरिस हुन्छ, यो दिनबाट भन्न सक्ने भए म संसारकै सबभन्दा धनी मान्छेमा परिसकेका हुन्थ्यो होला। संसारकै सबभन्दा धनीमा नपरे पनि टप 100मा त परिसकेका हुन्थ्यो होला। त्यसरी कसैले पनि भन्न सक्दैन है। दोस्रो कुरा क्लियर हुनुहोस्। तर मार्केटको सेन्स पल्सहरू छाम्दै जान चाहिँ सकिन्छ। अर्को कुरा के भनेदेखि कतिपय जीवनमा दुईटा दर्शनहरू हुन्छन्। एउटा भविष्यको कुरा भविष्यमा छोडिदेऊ भाइ, हिप्पी दर्शन, अहिले जे छ इन्जोय गर, मोज गर, भोलि देखा जाएगा, जहिले पर्छ त्यहीले देखा जाएगा भन्ने एउटा जीवन दर्शन हुन्छ भने अर्को जीवन दर्शन चाहिँ कन्फ्युसियसको जीवन दर्शन, यिङ याङ हामीले सुनेका छौँ। हरेक दुःखको बेलामा नै सुखको बीजारोपण भइसकेको हुन्छ, पछि फैलिँदै गएर सुखले जित्छ र हरेक सुखको बेलामा पनि दुःखको बीजारोपण भइसकेको हुन्छ र पछि गएर त्यो दुःखले जित्छ। यो यिङ याङ हो, यो प्रकृतिको नियम हो, साइकल हो भनेर कन्फ्युसियसको दर्शन छ। त्यसलाई मान्ने हो भने अहिले बुल छ, इन्जोय गरौँ, don't miss the bull, तर भोलि बियरिस पनि त आउँछ नि भन्ने हेक्का पनि राखौँ, जसले गर्दा हामी यिङ याङ कन्सेप्टमा सेयर मार्केटमा पनि जीवन दर्शनलाई अपनाउन सकिन्छ भन्ने कुरा हो। अब यो कुरा गर्दै गर्दा मार्केट कहिलेबाट बियरिस साइकलमा जान्छ त भन्ने हिसाब गर्दा मैले यहाँ फेनोमेननहरूको मात्रै कुरा गर्छु, प्रवृत्तिहरूको मात्रै कुरा गर्छु। यहाँ कुनै व्यक्ति, संस्था, यहाँ उहाँ र यो कुराहरू हामी गर्दैनौँ। हामीले एउटा मार्केटको फेनोमेन कुरा मात्रै गर्छौँ। अहिले मैले मार्केटको कन्डिसन भन्नुपर्दा हामी 36 लाख लगानीकर्ता छौँ होइन त, कोही एक्टिभ होला कोही सुसुप्त होला। 36 लाख डिम्याट खोलिएका छन्, 36 लाख लगानीकर्ता, त्यसमध्ये आधा जति लगानीकर्ता आइपिओ को लेभलसम्म सक्रिय, इमिडिएट यो प्राइमरी मार्केटको लेभलसम्म सक्रिय हुनुहुन्छ। यो पनि हामीले बुझेको छौँ, किनकि हरेकचोटि आइपिओ गर्दा राम्रो कम्पनीको आइपिओ भने 15-16 लाख चाहिँ आइपिओ भरेको, एप्लिकेसन भरेको हामीले थाहा पाउँछौँ। भन्नुको मतलब आधा जति 50% जति एक्टिभ छौँ, 50% जति इनएक्टिभ त नभन्नु तर सुसुप्त छौँ होइन, परेको बेलामा हामी एक्सनमा आउन सक्ने सुसुप्त छौँ। त्यो 15-18 लाख मध्येबाट पनि टिएमएस ट्रेडर्सहरू हामी 7-8 लाख छौँ। 7 लाखको हाराहारीमा पुगेको थियो, 1-1.5 महिना अगाडिको कुरा हो, अहिले 8 लाख पुगिसकेको हुनुपर्छ। यो रफ मेरो इस्टिमेट हो, ठ्याक्कै कुनै डाटाबाट भनेको होइन। 8 लाख हामी ट्रेडर्सहरू छौँ। ट्रेडर्स भन्नाले लङ टर्म इन्भेस्टर अथवा ट्रेडर्स जसले टिएमएस सिस्टमलाई युज गर्छौँ। त्यसमध्ये रफ डेटा क्यालकुलेसन बिग इन्भेस्टरहरूको पोर्टफोलियोमा 15% छ र स्मल इन्भेस्टरहरूको पोर्टफोलियोले 85% कभर गरेको छ। सब्सटेन्सियल हामी स्मल इन्भेस्टरहरू नै छौँ, किनकि नम्बर धेरै छ नि त। बिग इन्भेस्टर त 500-1000 जना होला, तर बाँकी 36 लाखमा त सबैहरू त हामी त साना इन्भेस्टर हौँ। त्यस भएर पोर्टफोलियोको हिसाबले 15% एउटा सब्सटेन्सियल नै हो। मान्छे कम भए पनि पोर्टफोलियो पनि राम्रै होल्ड गरेको हुन्छ, साना लगानीकर्ताको पनि पोर्टफोलियो होल्ड गरेको हुन्छ। यो हामीले एउटा ब्याकग्राउन्डको रूपमा यो इन्फर्मेसनलाई माइन्डमा राखौँ र त्यसपछि अगाडि जाउँ। त्यसपछि आज मैले तपाईँहरूलाई अलिकति मेहनत गर्नु पर्यो। यो क्वेसनमा लिँदै लिँदै गर्दाखेरि यसमा मेहनत गर्नुपर्छ, मलाई थाहा छ। यत्तिकै कुनै पनि कुराको ठ्याक्क ल यो मिति यो बारबाट मार्केट बियरिसमा जान्छ भन्न त सकिँदै सकिँदैन, तर जथाभावी पनि भन्नु भएन। यहाँ मैले एउटा डेटा कम्पाइल गरेको छु उपलब्ध डेटाहरूबाट। अहिले बजारमा रहेका कम्पनीका क्याटेगोरीहरू commercial bank, development bank, finance, micro finance, मैले यसमा सानो सानो थोरै मात्रै भएका होटल ट्रेडिङहरूलाई लिएको छैन, मेजर कम्पनीहरू को क्याटेगोरीहरूलाई मात्रै लिएको छु है। यी सबै गर्दाखेरि मार्केट यिनीहरूको सेक्टरल पर्फर्मेन्स कस्तो छ अहिले, इपिएस को हिसाबले, पीई को हिसाबले, बुक प्राइस रेसियोको हिसाबले र रिटर्न अन इक्विटीको हिसाबले कति छ भनेर यो सबैको मैले पहिला यिनीहरूको एभरेज, जस्तो कमर्सियल ब्याङ्कमा 27वटा ब्याङ्कहरू छन् भने उनीहरूको एभरेज इपिएस कति छ, कसैको 5 पनि होला, इपिएस 5 रुपियाँ मात्रै पनि होला, कसैको चाहिँ 35 रुपियाँ भएको पनि छन्, तर एभरेजमा गर्दा 20 देखिन्छ, 20.10, 20 हाराहारी। पी कोही एकदम राम्रो पी भएको मानिलिउँ 18-20 पी भएको पनि होला, कोही 90-100 भएको नि होला, एभरेजमा 25, यसरी बुझ्नु होला। यो एभरेज इन्डस्ट्रीको एभरेज हो। यो यो इन्डस्ट्रीको एभरेजहरूको पनि फेरि एभरेज लियो भने नेप्सेको एभरेज आउँछ, अर्थात् सेयर मार्केटको एभरेज आउँछ। यसरी सबै हेर्दै जाँदा पहिलो कुरा त हामीले के हेर्नु पर्यो भने 14 रुपियाँ इपिएस भएका, एभरेज इपिएस भएका विकास ब्याङ्कहरू, केही विकास ब्याङ्कहरू कहाँ पुगेका छन् होइन? फाइनान्सको पनि 17 पुगेको पनि धेरै जसो फाइनान्सहरूले सेयर मार्केटमा लगानी गरेर थर्ड क्वार्टरसम्म मनज्ञ आम्दानी गरेका थिए, तिनीहरूको कारणले गर्दा यो डेभलपमेन्टको ब्याङ्कको भन्दा फाइनान्सको इपिएस माथि पुगेको, किनकि कसै कसैको त 51, 42 पनि पुगेको छ होइन? त्यसले गर्दा एभरेजलाई माथि तान्यो। माइक्रो फाइनान्सहरूको इपिएस 42 छ। लाइफ इन्सुरेन्स कम्पनीहरू हेर्नुहोस् त 10 मात्रै छ। हुन त लाइफ इन्सुरेन्स कम्पनीमाहरूको एक्चुअरी भ्यालुएसन भएर आएपछि आर्थिक वर्ष पछाडि एक्चुअरी भ्यालुएसनले सपोर्ट गर्यो भने केही कुरा केही थप भएर आउन सक्छ इपिएसमा। डिभिडेन्ड प्याटर्न ठ्याक्कै इपिएसमा बेस हुँदैन, लाइफ इन्सुरेन्सको चाहिँ अलिअलि फरक पर्छ। तर 10 भयो भने कति होला त? 15 होला एभरेजमा भने यो पनि प्राइसको हिसाबले ओभर प्राइस भइसकेको छ। नन लाइफको 25 छ, हाइड्रो पावरको 3 मात्रै छ। हेर्नुहोस्, एभरेजमा हाइड्रो पावरहरूले कमाउने भनेको 3 रुपियाँ मात्रै हो इपिएस, 4 रुपियाँ भन्नुहोस्, 3.5 रुपियाँ भन्नुहोस्, कसैको अलि धेरै होला, 17-18 होला, कसैको 4-5 होला, कसैको माइनसमा पनि छ। तर एभरेजमा गर्दाखेरि 3, 3, 4, 3, 3.5 रुपियाँ मात्रै इपिएस छ। तर हाइड्रो पावर कहाँ पुगेको छ, त्यो किन पुगेको छ तपाईँहरूलाई थाहा छ रिजन होइन? यसरी समग्र हेर्दै जाने हो भने ओभरअल कम्पनीले कमाउने भनेको अहिले 19 देखिन्छ। 19 रुपियाँ नेप्सेमा लगानी गर्नुभयो, पोर्टफोलियो मिसाएर commercial bank, development bank, finance, micro finance सबै मिलाएर, होटल, हाइड्रो सबै मिलाएर राख्नुभयो भने तपाईँले एभरेजमा कमाउने भनेको तपाईँले राम्रो कम्पनी, नराम्रो कम्पनीमा फस्नु भएन र राम्रै कम्पनी लिनुभयो भने एभरेजमा 19% कमाउन सक्नुहुन्छ। 100मा 19 भनेको 19 रुपियाँ कमाउन सक्नुहुन्छ। अलिकति स्मार्ट हुनु भने 20, 22, 25 हुन सक्ला, तर 19को 100 त हुँदैन, 19को 80 त हुँदैन होइन? यसरी एभरेज हामीले चाहिँ लिएर गर्दाखेरि P 78, world wide P 15 भन्दा कम भएको राम्रो, तर हाम्रो नेप्सेको पी, नेप्सेको इपिएस होल इपिएस 19 छ, नेप्सेको पी 78 छ, नेप्सेको बुक टु प्राइस रेसियो सालाखालामा 6.5 गुणा, नेटवर्थ भन्दा 6.5 गुणा महँगो भइसकेको छ। कुनै कुनै 10-11 गुणा पनि महँगो भएको देखिन्छ, कुनै 3-4 गुणा पनि छ, तर औसत गर्दाखेरि पनि 6.5 गुणा महँगो भइसकेको छ। Return on equity in an एभरेजमा 19 रुपियाँ इपिएस भए तापनि रिटर्न अन इक्विटी 12 परिराखेको छ। यसलाई हामीले एउटा एनालाइसिसको बेन्चमार्कको हिसाबले यो डेटालाई ब्याक अफ the mind राखौँ है, र तपाईँहरूलाई पनि कहिलेकाहीँ काम लाग्न सक्छ। यो धेरै ठाउँबाट कम्पाइलेसन गरेर ल्याइएको हो, तर तपाईँहरूले यसको एउटा स्न्यापसट राख्दाखेरि राम्रै हुन्छ होइन? किनकि थाहा पाउनु पर्यो मैले कहाँ नेप्सेमा लगानी गर्दा कुन सेक्टरमा लगानी गरेको छु, त्यसको भाइटल स्ट्याटिस्टिक्स के छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब कसरी मार्केट अहिले बुम छ, अब बियरिसमा कसरी जान्छ भन्दै गर्दा यो तीनवटा फ्याक्टरहरू हेर्नुहोस्। सेयर मार्केटको अहिलेको एभरेज रिटर्न 19% छ, यो कुरा हामीले बुझ्यौँ। र अहिले नेपालको बजारमा रिस्क फ्री रिटर्न, जसलाई सामान्य मान्छेले बुझ्ने भाषामा भन्ने हो भने फिक्स डिपोजिटमा ब्याङ्कहरूले औसत कति दिइराखेको छ। अस्ति एउटा न्युज आएको थियो, औसतमा 7% भन्दा तल तल छ कमर्सियल ब्याङ्कहरूको फिक्स डिपोजिट रेट भनेको छ। तर कमर्सियल ब्याङ्क मात्रै छैनन् मार्केटमा, डेभलपमेन्ट ब्याङ्क पनि छन्, फाइनेन्स पनि छन्, इभन सहकारीहरू पनि छन्। ती सबैको एभरेज गर्दाखेरि 8% मोटामोटी हामीले राख्यौँ। तर सेयर मार्केटमा को पर्सेन्टेज र मुद्दती खाताको पर्सेन्टेज गर्दा हामीले लगभग डेढी गर्नुपर्छ, किनभने सेयर मार्केटमा असार मसान्त बन्द भयो अनि डिभिडेन्ड पाउन कम्तीमा 6 महिना कुर्नुपर्छ। राम्रो कम्पनी हो भने त्यसले 6 महिनाभित्र डिभिडेन्ड दिन्छ भने मुद्दती खाताको त असार मसान्त सक्यो, साउनको 1 गते 2 गते पहिलो हप्तामा गएर माग्दाखेरि ब्याज ठ्याक्कै पाइन्छ। सेयर मार्केटमा पाइन्छ? पाइँदैन, 6 महिना कुर्नुपर्छ। अनि 6 महिनाको भित्र त त्यो फिक्स डिपोजिटहरू त फेरि कमाइसकेको हुन्छ, लगभग त्यो वर्षभरि कमाउने भनेको त 50% कमाइसक्यो 6 महिनामा। त्यो भएर टाइम भ्यालु अफ मनीको रिटर्न चाहिँ 12% हुन्छ। यदि कसैले 8% रिटर्न दिन्छ र सेयर मार्केटसँग हामीले कम्पेयर गर्छौँ भने, अब हामी हरेक कुरा सेयर मार्केटसँग कम्पेयर गरेर एनालाइसिस गर्दैछौँ है, सेयर मार्केटसँग कम्पेयर गर्दा 12% हुन्छ, किनकि 6 महिना सेयर मार्केटमा कुर्नुपर्छ। मुद्दती खातामा अथवा चाहिँ ब्याङ्कको ब्याजकोमा हिसाब गरिन्छ अथवा डिभेन्चरमा हिसाब गरिन्छ भने त्यो 6 महिनामा पनि मिटर चढिसकेको हुन्छ ब्याजको। त्यो भएर लगभग डेढी हिसाबले गर्दा अहिले रिस्क फ्री रिटर्न हिसाबले लगभग टाइम भ्यालु मनीको हिसाबले 12% छ, एब्सोल्युट भ्यालुको हिसाबले 8% छ। यसरी बुझौँ, यो सेकेन्ड बक्समा मैले त्यो राखेको छु।
अब बिजनेसको रियल सेक्टर अर्को एउटा हुन्छ, ल शेयर मार्केटमा काम नगर्ने, ब्याज पनि नराख्ने, म इन्टरप्रेनरसिपमा जाने, म इन्टरप्रेनर बन्ने, म बिजनेस गर्ने, उद्योग धन्दा चलाउने, ट्रेडिङ हाउस चलाउने भनेर कोही बिजनेस पर्सन जान्छ भने त्यसको कति छ त अहिलेको रेट अफ रिटर्न भन्दा 2020 को राष्ट्र ब्याङ्कको सर्वे रिपोर्टमा आधारित एउटा आर्टिकलबाट लिएको हो। बिजनेसहरूको अहिलेको रियल सेक्टरको रिटर्न भनेको 4.84% मात्रै छ। यदि कुनै उद्योग धन्दा कल कारखाना खोज्नु भएको छ भने यो घटेको अलिकति कोभिडको कारणले पनि होला हैन, अन्य समस्याले पनि होला, तर अहिले इन्स्टल्ड क्यापेसिटी, उत्पादनमूलक उद्योगको इन्स्टल क्यापेसिटीको एभरेजमा 57% मात्रै रन गरिराखेका छन् र एभरेज अर्निङ गर्ने हो भने 4.84% मात्रै हुन्छ। यो अहिलेको अवस्था। अहिलेको अवस्था हेर्दा अब के देखिन्छ त? बिजनेस उद्योग धन्दा चार्मिङ छैन, भए पनि चलाइराखे पनि समस्या छ। फिक्स्ड डिपोजिटको रिटर्नहरू 8%, टाइम भ्यालु अफ रिटर्न गर्दा 12% छ, तर सेयर मार्केटको त एभरेज कति छ? 19% छ। हो, धेरै फ्याक्टरहरूमध्ये मेजर फ्याक्टरले, इकोनोमिक फ्याक्टरले पनि सेयर मार्केटलाई अहिले बुलको बेलामा सपोर्ट गरिराखेको छ, किनकि इन्भेस्टरहरू जहाँ बढी पैसा पाइन्छ हामी आफ्नो पैसा त्यहीँ पार्क गर्न लैजान्छौँ। यो त एउटा मानवीय स्वभाव पनि हो, क्यापिटलको नेचर पनि हो, यो पुँजीको विशेषतै यही हो। त्यो भएर सेयर मार्केट अहिले के छ? बुम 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 छ। अब पाराडाइम सिफ्ट हुन्छ भोलिका दिनमा, साइकल आउँछ भनिन्छ नि सेयर मार्केटमा। किन साइकल आउँछ, कसरी साइकल आउँछ, अहिले बुल साइकल छैन बियर साइकल कसरी स्टार्ट हुन्छ भन्ने कुरा अब पाराडाइम सिफ्ट हुन्छ र फ्लो अफ क्यापिटल यसरी दायाँ साइडतिर राखेको हरियो बक्समा हेर्नुहोस्। यदि सेयर मार्केटको रिटर्न भोलिका दिनमा गएर घट्यो भने, किनकि नियामक निकायले अङ्कुश लगाउँछ बेला बेलामा हैन, मार्केटमा अब कोभिड जस्तो कुराहरू आएर भोलि मार्केट सक्दैन, इन्डस्ट्रीहरू स्ल्याक हुन्छ, इकोनोमीहरू स्ल्याक हुन्छ, अनि त्यहीँबाट कमाउने हो सेयर मार्केटले पनि भएको हुनाले सेयर मार्केटलाई चाहिँ समग्र इकोनोमीको ऐना, ब्यारोमिटर हो भनेर भनेको हो। अब भोलि गएर सेयर मार्केटको रिटर्न 12% भयो र रिस्क फ्री रिटर्न पनि 12% नै भयो, मुद्दती खातामा 12% धेरै टाढै जानु पर्दैन, 8-9 महिना एक वर्ष अगाडिसम्म दिएकै हो। डिभेन्चरमै हामीलाई 12% अफर गरेर आएकै हो हैन। अहिले पनि रिस्क लिएर जाने मान्छेहरू सहकारीमा जान्छन् भने 12% अहिले पनि आउँछ, तर त्यसलाई मात्रै हामीले बेन्चमार्क यार्डस्टिक बनाउनु हुँदैन। एभरेजमा 12% घट्यो भने time value of money return कति भयो? 12 को डेढी 18%मा पुग्छ। र रियल सेक्टरमा भोलि क्यापिटलहरू फ्लो हुन थाल्यो, ट्याक्स पोलिसीहरू ल्याएर सपोर्ट गर्यो, मोनिटरी पोलिसी ल्याएर सरकारले सपोर्ट गर्यो, कोभिडको वातावरण चाहिँ सप्रेर गयो, ठुला ठुला इन्डस्ट्रीहरू आउन थाले, लगानी बोर्डले राम्रोसँग काम गर्न थाल्यो, राष्ट्र ब्याङ्कले ल्याएको अहिले फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा जुन लिबरलाइजेसन पोलिसी छ त्योहरू राम्रो हुँदै गयो भने भोलि इन्डस्ट्रियल वातावरण बन्दै गयो भने नेपाल जस्तो देशमा अहिले जुन इन्फ्यान्ट अवस्थामा छ इन्डस्ट्रियलाइजेसन, त्यसको रियल बिजनेसको रियल सेक्टर त्यो भनेको उत्पादनमूलक मात्रै हुँदैन है, सर्भिस पनि हुन्छ। कोरोना सकियो, फेरि पहिलाको जस्तै होटलका पर्यटनका कुराहरू बढ्न थाले भने रियल सेक्टरको रिटर्न 15% भयो भने अब के हुन्छ? सेयर मार्केटमा रिटर्न कम, रियल सेक्टर र एफडीतिर अथवा चाहिँ रिस्क फ्री रिटर्नतिर बढी भयो भने क्यापिटलको फ्लो कता हुन्छ? क्यापिटलको फ्लो यो सेक्टरतिर आउँछ र सेयर मार्केटमा क्यापिटलको फ्लो कम पर्न जान्छ। क्यापिटल फ्लो कम हुने बित्तिकै त्यसको प्रोसेसिङ पनि कम हुन्छ अनि रिटर्न पनि कम हुन्छ र त्यो एउटा भिसस साइकल सुरु हुन्छ सेयर मार्केटमा। र त्यो भिसस साइकललाई नै हामीले बियरिस चक्र भनेर भनेको। त्यो भनेको अन्य सेक्टरमा क्यापिटल फ्लोहरू भयो नेपालको कन्टेक्स्टमा है, विदेशको कन्टेक्स्टमा हो भने फेरि इकोनोमी र सेयर मार्केटको डाइरेक्ट रिलेसनसिप हुन्छ। हामीकोमा पनि रिलेसनसिप छ तर इन्डाइरेक्ट रिलेसनसिप मात्रै, किनभने हामी कहाँ सेयर मार्केटमा अहिलेसम्म सपोर्ट सेक्टरको ब्याङ्क वित्तीय संस्थाहरूको मात्रै डोमिनेन्स छ, रियल सेक्टरको डोमिनेन्स छैन। यसरी गयो भने बल्ल यो कुराहरू जब तपाईँले थाहा पाउनुहुन्छ रियल सेक्टर अगाडि बढ्दैछ, रियल सेक्टरबाट रिटर्न बढी छ, रिस्क फ्री रिटर्न केही गर्न नसके पनि ब्याङ्कहरूले 10, 11, 12 रिटर्न दिन थाले भने त्यसको टाइम भ्यालु अफ मनी गर्दा 17-18% रिटर्न पर्न थाल्यो र सेयर मार्केटको चाहिँ रिटर्नको अवस्था इपिएसहरू घटेर गयो, डिस्ट्रिब्युटेड इपिएसहरू ब्याङ्क वित्तीय संस्थाहरूको घटेर गयो, खुम्चियो भने त्यो फन्डामेन्टल एनालाइसिसले हामीलाई इन्डिकेट गरिराखेको हुन्छ। त्यतिखेर हामीले सेन्स गर्नुपर्छ, आजै होइन भोलि होइन, तर 2 महिना 3 महिना 4 महिना 6 महिना पछाडि अब मार्केटले बियरिस साइकलको बाटो समात्न सक्छ भन्ने हिसाबले एउटा प्रुडेन्सियल इन्भेस्टर जहिले पनि मार्केटभन्दा एक स्टेप अगाडि सोचिराखेको हुन्छ र त्यसपछि उसले सेफ भएर बस्छ। अहिले जस्तो जे किने पनि बढ्ने, जे किने पनि बढ्ने हुँदैन, त्यतिखेर बिस्तारै संयमित हुन थाल्छ। त्यसकारण तपाईँले के बुझ्नु होला भने यदि कसैले मार्केट घट्न पनि सक्छ भन्दै गर्दा कसैले चाहिँ म्यानिपुलेट गर्नको लागि मार्केट घटाउने हिसाबले पनि, दुराशयपूर्ण हिसाबले पनि भनिराखेको हुनसक्छ। कोही मानिसले इकोनोमिक एनालाइसिस गरेर पनि भनिराखेको हुनसक्छ। त्यसकारण मार्केट घट्छ भन्ने बित्तिकै गाली नगर्नु होला। धेरैजनाको हामी नेपालीको के छ, बुझ्दो न सुत्दो टुँडिखेलतिर कुद्दो भन्छ नि। मार्केट घट्यो भने अनि साउनमा के भएको गोरुले सधैँ हरियो देख्छ भने जस्तो यसले मार्केट घटाउन भन्यो, सबै तपाईँ जतिकै नासमझ हुँदैनन् साथीहरू। त्यो कुरा गर्नु, त्यो गाली गर्ने कुरा नगर्नु होला। मलाई पनि थाहा छ, यो मैले कुरा भन्दै गर्दा यसले मार्केटमा मार्केट घटाउनलाई कुरा गरे पनि भन्न सक्छ, त्यो मेरो इन्टेन्सन होइन। जहिले पनि हामीले मार्केटभन्दा एक स्टेप अगाडि गएर गर्नुपर्छ। ल त्यसो भएदेखि के त यो मार्केटमा यो अब यो माथि भनिएका पहेँला बक्सा र हरियो बक्साको कुराहरू भयो भने मार्केट घट्छ त? घटिहाल्छ भन्ने ग्यारेन्टी छैन। किनभने मेजर इन्भेस्टरहरू हामी 36 लाख अथवा 18 लाख अथवा 8 लाख जुनलाई लिनुहोस्, अहिले धेरै जसो बुमको बेलामा मार्केट सेयर मार्केटको हिप्टोनिजममा हुन्छन्। गाउँघरतिर त्यसलाई झुमी लागेको भनिन्छ कि, त्यसैमा रनभुल्ल भएर बस्ने, त्यहीँ घुमिराख्ने, लट्ठ परिराख्ने, झुमी लागेको भन्छन्। त्यो झुमी लागेको जस्तो सेयर मार्केटको हिप्नोटिजमबाट बाहिर आउनुपर्छ। अधिकांश मान्छेले यो फ्याक्टर जब मार्केटले इकोनोमीले कोल्टो फेर्छ अनि धेरै इन्भेस्टरहरूले, बहुसङ्ख्यक इन्भेस्टरहरूले यो चिने, यो मार्केटको अवस्थालाई चिने भने बल्ल ए ल बियरिस साइकल हुन लाग्यो, झस्याङ्ग भएर मान्छेहरू चाहिँ अनि त्यसपछि सावधान हुन थाल्छन्। जो सावधान हुन सक्दैन उनीहरू अनि बुल मार्केटमा फस्छन्, बुल ट्र्याप भनिन्छ त्यसलाई है। अनि majority of the share market इन्भेस्टरहरूले आफ्नो क्यापिटल त्यहाँबाट कता सिफ्ट गर्न थाल्छन्, ए अब सेयर मार्केटमा के हाल्ने यार, 8-10% पनि आउँदैन, अनि बैङ्क खातामा लगेर राख्यो भने 12% आउँछ। सेयर मार्केटको साधारण सभा नि कहिले गर्ने कहिले गर्ने, 6 महिना कुर्नुपर्छ, अनि ब्याज त फटाफट भोलिपल्टै आउँछ, टाइम सकेको भोलिपल्टै आउँछ। मान्छेको प्रिफरेन्स कता चेन्ज हुन्छ, त्यसपछि अन्य सेक्टरतिर चेन्ज हुन्छ, अनि बल्ल सेयर मार्केटमा बिस्तारै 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 घट्न थाल्छ। त्यो आजको भोलि एकैचोटि आउने कुरा पनि होइन। आजसम्म चाहिँ ग्रीष्म ऋतु थियो, भोलिबाट चाहिँ नि बर्खा ऋतु सुरु भयो भने जस्तो त्यस्तो साइकल हुँदैन होइन। र राज्यको पोलिसी पनि क्यापिटलको फ्लोलाई रियल सेक्टरतिर लैजाने चाहिँ कुराहरू हुनुपर्छ। यति कुराहरूको कम्बिनेसन, यति फ्याक्टरहरूको कम्बिनेसन भएपछि अनि बल्ल सेयर मार्केटमा बुलिस साइकल सुरु हुन्छ। यसमध्ये दुईटा चाहिँ, एउटा चाहिँ एक्सटर्नल फ्याक्टर हो, राज्यले के पोलिसी लिन्छ हामीलाई थाहा छैन, तर सेयर मार्केटलाई हेर्ने, अध्ययन गर्ने र हिप्टोनिजममा नफस्ने त हामी आफैले आफैलाई गर्ने कुरा हो, त्यो हाम्रो इन्टरनल फ्याक्टर हो। त्यसो त्यो हामीले नै गर्न सक्छौँ। र क्यापिटलको फ्लो हामीले आफ्नो पैसा कुन क्षेत्रमा पार्क गर्ने, कहाँ लैजाने भन्ने पनि हामी आफैले विचार गरेर डिसिजन गर्ने कुरा भएको हुनाले त्यो पनि इन्टरनल फ्याक्टर हो। त्यसो भएर यो तिनवटा फ्याक्टरहरू मिलेर माथिको कन्डिसनहरू फुलफिल भएपछि बल्ल मार्केट बियरिस साइकलमा जान थाल्छ। ल मैले यो एउटा फेनोमेनल कुराहरू गरेँ। अब कतिपय साथीहरूले डेटै तोक्छ भन्ने सोध्नु भएको साथीहरू निराश हुनुभयो होला, त्यसरी कहिले पनि तोक्न सकिँदैन मैले भने। ल साथीहरू, आजको एजुकेसन पार्टलाई यतिमा राखौँ र आजको टकिङ पोइन्टमा मसँग धेरै पोइन्टहरू छैनन्, टकिङ पोइन्टहरू अलिकति लिन चाहन्छु र मसँग 5-6वटा क्वेसनहरू आएको रहेछ साथीहरूले सोध्नु भएको, त्यसको टाइमले पुग्यो भने म जवाफ पनि दिन चाहन्छु। म फटाफट पोइन्टमा पसेँ। नेप्सेले इन्ट्राडेको स्टडीहरू गर्दैछ, अध्ययन गराउँदैछ भन्ने एउटा न्युज आएको छ। यदि नेपालमा पनि इन्ट्राडे आयो भने राम्रै हुन्छ, खास गरी ट्रेडरहरूको लागि राम्रो हुन्छ। आजको क्वेसन आजै ऱ्यापअप गरेर जाने, नाफा घाटा धेरै थोरै जे होला आज होला, तर आज घाटा भोलि घाटा पछि घाटा गरेर इन्ट्राडेमा धेरै घाटा खाने सम्भावना पनि हुन्छ। तर एउटा मार्केटलाई बुझेको र अनुभवी मान्छे छ र मार्केटको अनुसारले चल्न खेल्न सक्छ भने इन्ट्राडेबाट राम्रै कमाउन पनि सक्छ। यो एउटा अप्सनल विषय हो, राम्रै कुरा हो। तर योभन्दा अगाडि इन्ट्राडे ल्याउनुभन्दा अगाडि मैले अस्तिको पल्ट एसएलबी सर्ट सेलिङ गर्दाखेरि एसएलबीको कुरा गरेको थिएँ, सेयर ल्यान्डिङ एन्ड बोरोइङ भन्ने एउटा कन्सेप्टमा कुरा गरेको थिएँ। पहिला सेयर ल्यान्डिङ र बोरोइङको कन्सेप्टलाई, त्यो मेकानिजमलाई पहिला मेटेरियलाइज गर्नु पर्यो, अनि मात्रै चाहिँ रियल सेन्समा इन्ट्राडे आउन सक्छ। इन्ट्राडेको एउटा ब्युटी भने सर्ट सेलिङ पनि हो। सर्ट सेलिङको आधारभूमि तयार गर्नलाई सेयर ल्यान्डिङ एन्ड बोरोइङको मेकानिजम तयार गर्नुपर्छ। र त्योभन्दा पहिला यो अक्सनहरूलाई पनि हामीले चाहिँ यो बिडिङ मार्फत, इलेक्ट्रोनिक बिडिङ मार्फत मेरो सेयर जस्ता प्लेटफर्महरूबाटै नै अक्सनहरू पनि गराउन सक्यो भने अझ राम्रो हुन्छ, किनकि अक्सन मार्केट बिस्तारै विकास गरेर गइराखेको छ, तर अहिले पनि प्रिमिटिभ स्टेजमै गएर फर्म नै भरेर त्यहीँ बुझाउनु पर्ने बाध्यता छ। यसलाई क्याप्चर गर्न सक्यो भने सेयर मार्केटमा एउटा माइलस्टोन एचिभ गरिन्छ, त्यसपछि इन्ट्राडे ल्याउनलाई सजिलो पनि हुन्छ, जुन जरुरी पनि छ। सेकेन्ड, इन्सुरेन्स बोर्डले, बिमा समितिले एउटा निर्देशिका निकालेको छ, जसमा रिइन्सुरेन्स गराउने ब्रोकरहरूको लागि एउटा निर्देशिका छ। त्यसमा चाहिँ रिइन्सुरेन्सको ब्रोकरसिपको काम गर्नको लागि, जसरी सेयरको ब्रोकरसिपको कुरा छ, यहाँ रिइन्सुरेन्सको ब्रोकरसिपको लागि पनि एउटा कम्पनी दर्ता गरेर जान सकिन्छ। अधिकृत क्यापिटल 10 करोड भएको हुनुपर्ने, चुक्ता पुँजी 5 करोड भएको हुनुपर्ने, चुक्ता पुँजीको 25% पैसा चाहिँ लिक्विड हिसाबले कमर्सियल हिसाब ब्याङ्कहरूमा राखिएको हुनुपर्ने भन्ने तीनवटा बेन्चमार्क राखेर एउटा डाइरेक्टिभ आएको छ। र त्यो चाहिँ कस्तो खालको मान्छेहरूलाई अथवा संस्थाहरूलाई उपयुक्त हुन्छ भने जो इन्सुरेन्समा स्पेसलाइज छ, जसले रिइन्सुरेन्ससँग सम्बन्धित कुराहरूमा ब्रोकरिङ गर्न सक्छ, होइन, मध्यस्थता गर्न सक्छ, एडभाइजरी दिन सक्छ, अनि भ्यालुएसनका कुराहरूमा अथवा रिइन्सुरेन्स सम्बन्धी कुराहरूमा एक्सपर्ट सर्भिसेसहरू दिन सक्छ। त्यस्ता खालका स्पेसलाइज्ड कम्पनीहरूले त्यो उद्देश्य राखेर दर्ता भएर गयो भने इन्सुरेन्सको ब्रोकरसिप दिने, रिइन्सुरेन्सको ब्रोकरसिप दिने भन्ने कुराहरू आएको छ। यो पनि इन्सुरेन्सको लागि एउटा राम्रै कुरा हो र यसले प्रोफेसनल सर्भिसहरूलाई बाइन्ड गर्ने एउटा प्रक्रिया थालेको छ बिमा समितिले, जुन स्वागतयोग्य छ। अब एउटा न्युज छ, सक्सेसफुल ग्लोबल इन्भेस्टरका चारवटा बानीहरू, आदतहरू अथवा चाहिँ रुलहरू, नियमहरू जे भन्नुहोस्, एउटा अनलाइनले निकालेको छ। मलाई राम्रो लाग्यो त्यो। हुन त यो पहिलादेखि नै बुझिएको कुरा थियो, मैले त बुझेकै कुरा हो, तर साथीहरूलाई पनि यसमा इन्ट्रेस्टिङ हुनसक्छ भनेर मैले यो उठाएको छु। यदि बुल चलिराखेको छ भने बुललाई इन्जोय गर्नुहोस्, बुल रनमा लाई दौडिराख्न दिनुहोस्। जुन सेयरहरू बढिराखेको छ त्यसलाई नाफा बुक गर्ने भन्दा पनि बढिराख्न दिनुहोस्, झर्न थालेपछि नाफा बुक गर्नु होला। तर त्यति भन्दै गर्दाखेरि अघि मैले भने जस्तै बियरिस साइकल पनि आउँछ, हरेक सेयरहरू बढ्दैनन्, सधैँ हरियो मात्रै हुँदैन भन्ने कन्सेप्ट राखेर काम गर्नुहोस्। राम्रो पर्फर्मिङ, आउट पर्फर्मिङ गरिराखेकोलाई आउट पर्फर्मिङ गरिदिनुहोस्, नराम्रा भएकाहरूलाई चाहिँ कन्ट्रोल पनि गर्नुहोस्, टाइट पनि गर्नुहोस् भन्ने कन्सेप्ट छ। त्यो पनि अहिलेको लागि ठ्याक्क बहुत सुटेबल, सुहाउँदो कन्सेप्ट हो। अर्को चाहिँ let the bull run, stop the bear, leap jump. तपाईँ बियर भएर सबै 20वटा 30वटा कम्पनी राख्नु भएको छ भने सबै त बुल हुँदैन, सबै त बढेको हुँदैन, घट्ने नराम्रा कम्पनीहरू छन् भने त्यसलाई नाफालाई, लसलाई त्यहाँ स्टप गरिहाल्नुहोस्, नाफालाई असीमित हिसाबमा चढ्न दिनुहोस् भन्ने कन्सेप्ट हो। र अर्को चाहिँ do research भन्ने चाहिँ वारेन बफेटको प्रिन्सिपल हो। जुनसुकै पनि तपाईँले सेयरहरू किन्दा बेच्दा रिसर्च गरेर एउटा लजिकल बेस भएपछि मात्रै इन्भेस्टमेन्ट अथवा ट्रेडको डिसिजन लिनुहोस्। विदाउट रिसर्च बेसमा केही पनि डिसिजन पनि नलिनुहोस्, डिसिजन बोल्दा पनि नबोल्नुहोस् भन्छन्, होइन। त्यसो भएर हामीले मार्केट बियरिस कहिले होला भन्दै गर्दा हेर्नुहोस् त कति लामो रिसर्चको डेटाको ब्याकग्राउन्ड राख्यौँ नि त, किनकि जुनसुकै कुरालाई पनि इभिडेन्सले सपोर्ट गर्नु पर्यो, बोल्नुभन्दा पनि अगाडि, एक्सन गर्नुभन्दा पनि अगाडि। अर्को कन्सेप्टले, रुलले के भन्दो रहेछ भने तपाईँ कुनै स्टक तपाईँको डार्लिङ स्टक छ, मानिलिउँ तपाईँलाई साह्रै मनपर्छ, तपाईँलाई पे ब्याक गरिराखेको छ, तपाईँ एकदम कन्भिन्स्ड हुनुहुन्छ कि यो स्टक चाहिँ मैले जिन्दगीभरि राख्नुपर्ने हो भन्नुहुन्छ भने कम्तीमा आफ्नो पोर्टफोलियोको 10% भाग चाहिँ त्यस्तो स्टकमा राख्नु होला, तपाईँलाई कन्फिडेन्स भएका कन्भिन्सिङ स्टकमा राख्नु होला भनेर भन्छ। र चौथो नियम चाहिँ अलवेज स्टे अलर्ट भन्छ। यी सबै कुरा गरेर पनि तपाईँले सेयर मार्केट भनेको दिनका दिन अध्ययन गर्नुपर्ने, दिनका दिन भइराखेका उतार चढावहरूलाई चाहिँ झेल्नुपर्ने, स्टडी गरेर ल्याएर एप्लाई गर्नुपर्ने अनि त्यसको बेसिसमा इन्फर्म डिसिजन लिनुपर्ने सेक्टर हो। धेरैजसो मान्छेहरू चाहिँ यहाँ चाहिँ लागे तिर नलागे तुक्का भनेर आउनुहुन्छ अनि त्यस्तो मान्छेहरू सेयर मार्केटमा लम्बा समयसम्म फस्नुहुन्छ। त्यसकारण जहिले पनि स्टडी, रिसर्च र एलर्ट बसिराख्नु पर्यो है। अर्को एउटा न्युज आएको छ, त्यसमा एफएनसिसिआई अनि उद्योग परिसङ्घ र च्याम्बर अफ कमर्सले चाहिँ अब असार मसान्त आउँदैछ, ट्याक्स तिर्न सक्नेले ट्याक्स तिरौँ भनेर अनुरोध पनि गरेको छ। ट्याक्स तिर्न नसक्नेहरूले चाहिँ सरकारले फोर्स पनि नगरोस्, अहिले अवस्था कोभिडको कारणले गर्दा नाजुक छ कतिपय सेक्टरहरूको भनेर एउटा विज्ञप्ति निकालेको छ। तपाईँ हामी मध्ये सुन्छौँ, यो हामीले बिजनेसहरू गर्छौँ, कोही अप्ठ्यारोमा परेका छौँ अहिले कोभिडको कारणले भने यो सरकारले सुन्न सक्ने सम्भावना छ। सरकार अहिले कम्फोर्टेबल पोजिसनमै छ दुईटा कारणले। एउटा त डिजिटल माध्यमबाट रेभेन्यूहरू राम्रो उठिराखेको छ। पोहोर सालको जस्तो फर्स्ट लकडाउनको बेलामा जस्तो सरकार समस्यामा छैन, त्यो कारणले पनि। र अर्को कुरा अलिकति इन्भेस्टर फ्रेन्डली टाइपको थिङ्किङ पनि देखिन्छ अहिले, खास गरी अहिलेको अर्थमन्त्रीमा। त्यसले गर्दाखेरि हामी होपफुल हुन सक्छौँ यो कुरामा, होइन? र सक्नेले कर तिर्नु नै परिहाल्यो, कमाएकोबाट तिर्ने हो, नसक्नेलाई सरकारले यस्तै बेलामा हेरिदियो भने उसको पनि छवि अलिकति राम्रो हुन सक्ला। ल साथीहरू, यसपछि अब हामी यो ट्रेनिङको सारा कुराहरू चाहिँ देखाउँदैनौँ, किनकि फेरि यसलाई स्प्यामको रूपमा बुझिएला। अब आउने सन्डे पेड सेसन हुन्छ। यो क्युआर कोडबाट तपाईँहरूले पे गरिराख्नु भएको छ, केही साथी स्टार्ट गरिसक्नुभयो भएन भने आज अब टाइम बिस्तारै नजिक नजिक आउँदैछ, पेमेन्ट गरेर तपाईँले सिटहरू बुक गर्न सक्नुहुन्छ। हाइब्रिड इन्भेस्टमेन्टको जम्बो पेन्सन प्लानको पनि हामीले राखिसक्यौँ, यो एनाउन्स गरिसक्यौँ। 7 देखि 10 असार साथीहरूले रजिस्ट्रेसन पनि सुरु गरिसक्नुभयो। आज भोलिमा नेपाली पैसामा पनि एड आउँछ होला। र 3 विक सेयर मार्केटको ह्यान्ड होल्डिङ ट्रेनिङको नेक्स्ट ब्याचको पनि रजिस्ट्रेसन स्टार्ट भइसक्यो। 13 असारबाट सुरु हुन्छ यो, 13 असारदेखि 3 हप्तासम्मको लागि सुरु हुन्छ। 1-2 दिनमा नेपाली पैसामा यसको पनि एडहरू आउला। यसको बारेमा मैले धेरै डिटेलमा गइनँ, फेसबुकले कतिपय कुराहरू स्प्यामिङ भनेर बुझ्छ, हाम्रो फेसबुक लाइभ पनि भइराखेको छ। तपाईँहरूलाई फर्दर केही बुझ्नु पऱ्यो भने एसएमएस गर्नुहोला अथवा इमेल गर्नुहोला। फोनबाट धेरै कुराहरू बोलेर एक्सप्लेन गर्न गाह्रो हुन्छ, बरु एसएमएसबाट सजिलो हुन्छ अथवा इमेलबाट सजिलो हुन्छ। केही फर्दर बुझ्नु पऱ्यो भने यो इमेल र एसएमएसहरू मैले राखिदिएको छु। ओके साथीहरू, अब मलाई टाइमले कतिको पर्मिट गर्छ I don't know. 8 बजिसकेछ, आधा घन्टा हाम्रो गयो। अलिकति समय म लिएर केही साथीहरूले यहाँ क्वेसनहरू सोध्नु भएको थियो, मैले तपाईँहरूको च्याटलाई कपी गरिराखेको हुन्छु र कतिपय क्वेसनहरू चाहिँ आन्सर दिनुपर्ने जस्तो लागेको क्वेसनहरू म दिन्छु। म क्विकली एकदम ऱ्यापिड फायर राउन्ड स्टाइलमा म क्वेसनहरूको आन्सर दिँदैछु। म्युचुअल फन्ड इन्डिकेटरहरूले अहिले ओभर प्राइस भयो भनेर देखाइराखेको छ। म्युचुअल फन्डमा ट्रेड गर्ने कि नगर्ने, म्युचुअल फन्डले पनि आखिर लगानी गर्ने सेयर मार्केटमै हो, डाइरेक्टली सेयर मार्केटमा लगानी गरे भइहाल्छ, किन गर्ने म्युचुअल फन्डमा भनेर एकजनाले सोध्नु भएको छ। म्युचुअल फन्डमा लगानी गर्ने भनेको सेयर मार्केटमा म्युचुअल फन्डको मार्फत इन्डाइरेक्ट लगानी गर्ने हो। र अब यो इन्डिकेटरले कसरी ओभर प्राइस भयो भनेर देखाइराखेको छ मलाई थाहा भएन, तर मेरो हिसाबले हेर्दाखेरि न्यापभन्दा प्राइस कम नै छ अहिले पनि, किनकि त्यो हुनु पनि पर्छ। म्युचुअल फन्ड भनेको डिफेन्सिभ सेक्टर हो, सेयर मार्केटमा जस्तो धेरै भेलोसिटी, धेरै उतार चढाव यसमा हुँदैन, होइन? त्यसकारण आफ्नो पोर्टफोलियोको 10 देखि 15% चाहिँ म्युचुअल फन्डमा पनि राख्नुपर्छ, डिभेन्चरमा पनि राख्नुपर्छ 10 देखि 15%, किनकि फिक्स रिटर्न आउने सेक्टर हो। 10 देखि 15% म्युचुअल फन्डमा पनि राख्नुपर्छ, किनकि त्यो डिफेन्सिभ हो। तपाईँले घट्दाखेरि पनि त्यो क्र्यास हुने गरी घट्दैन, बढ्दाखेरि पनि साह्रै मात्तिने गरी बढ्दैन। त्यसपछि बाँकी रहेको आफ्नो पोर्टफोलियो, सेयर मार्केटको पोर्टफोलियो स्टकहरूमा तपाईँले पोर्टफोलियो म्यानेज गरेर विभिन्न सेक्टरहरूमा राखेर गर्न सक्नुहुन्छ, होइन? इन्सुरेन्सको ट्रेड हाल गर्ने कि नगर्ने? ट्रेडिङको लागि जुनसुकै any time is good time, provided that you are confident that you can book the profit and you can transfer over the time the risk to the other people. चाहे इन्डेक्स जहाँसुकै पुगोस्, प्राइस जहाँसुकै पुगोस्, ट्रेडिङमा जहिले पनि स्कोप हुन्छ, तर कति रिस्क लिएर अर्कालाई टोपी लगाउन सक्ने कि आफै टोपी लगाएर बस्नेमा पर्ने, त्यति मात्रै हो कुरा। ट्रेडिङको लागि any time is good time है। बुक क्लोजको लास्ट डेटमा बेचेको छ भने डिभिडेन्ड पाउने कि नपाउने धेरैले सोध्नुहुन्छ। बुक क्लोजको लास्ट डेट भनेको म जस्तो आज बुक क्लोज छ र तपाईँले आजै किन्नुभयो भने पाउने कि नपाउने भनेर सोधेको, सिद्धान्त त पाउँदैन। बुक क्लोज आज छ भने भोलि त पाउँदैन पाउँदैन, हिजोसम्म किनेको हुनु पर्यो। यदि आज किन्नु हो भने पाउँदैन। तर यसलाई चेक गर्ने एउटा वैज्ञानिक तरिका छ। हिजोको प्राइस कति छ, मानिलियो 800 थियो, 700 थियो, आजको प्राइस कति छ र जे डिभिडेन्ड डिक्लेयर गरेको छ, क्यास डिभिडेन्ड, बोनस डिभिडेन्ड जे डिक्लेयर गरेको छ त्यसलाई एडजस्टमेन्ट गरेर हेर्नुहोस्। एडजस्टमेन्ट गर्ने तरिकाहरू मैले धेरैचोटि बताइसकेको छु। र आज तपाईँलाई किन्दै हुनुहुन्छ भने घटेको प्राइसमा मार्केटमा प्राइस एभाइलेबल छ भने के बुझ्नुहोस् भने त्यो एडजस्टेड भएर आयो, तपाईँले बोनस सेयर पाउनुहुन्न। घटेको प्राइसमा छैन, बढेकै प्राइसमा छ, हिजो जे प्राइस थियो हाराहारी 1-2 रुपियाँ तलमाथि त्यस्तै रेन्जमा घुमिराखेको छ, प्लस माइनस 2%, 5%, 10%को रेन्जमा घुमिराखेको छ भने तपाईँले पाउनुहुन्छ। त्यसकारण एकचोटि मैले डेट वाइज किने भने पाउँछु कि पाउँदैन भन्नुहुन्न भने प्राइस वाइज पनि हिजोको प्राइस कति थियो, एडजस्टेड भएर कतिमा झर्नु पर्थ्यो, त्यतिमा मार्केटमा चलिरहेको छ कि छैन त्यसले डबल चेक गर्नु होला अनि थाहा हुन्छ। तर सिद्धान्त त आज बुक क्लोज छ, आजै किन्नुभयो भने पाउनुहुन्न। सर्किट ब्रेकर के हो भनेर भन्नुभएको छ एकजना साथीले। सर्किट ब्रेकर भनेको मार्केटमा पोजिटिभ अथवा नेगेटिभ सेन्टिमेन्ट हाबी हुँदाखेरि चाहिँ सर्टेन तोकिएको पर्सेन्टेज भन्दा 4%, 6%, 10% को लेभलमा नेप्से होल मुभमेन्ट गर्यो, अप डाउन भयो भनेदेखि चाहिँ यो के भइराखेको छ, धेरै अलिकति किन मुभमेन्ट आयो, अलिकति सोचेर लगानी गरौँ है भनेर नेप्सेले एउटा टाइम सोच्ने टाइम दिएको, जसमा मार्केट बन्द गरेर एकचोटि सोच्नुहोस्, यति मिनट पछाडि, 15 मिनट पछाडि, 1 घन्टा पछाडि चाहिँ मार्केट खुल्छ भनेर भने हुन्छ। अथवा 10% को लेभलमा सर्किट लाग्यो भने आज दिनभरि खुल्दैन, आज दिनभरि सोच्नुहोस्, भोलि आएर ट्रेड गर्नु होला भनेर एउटा सोच्ने टाइम दिएको हो। मार्केट बन्द हुन्छ, त्यो मार्केट बन्द भयो भने त्यसलाई सर्किट ब्रेकर लागेको भनेर भनिन्छ। डिटेलमा हो भने तपाईँले गुगलमा गएर हेर्नु भने पाइहाल्नुहुन्छ होइन। Sector rotation in share market, अहिले खेलाडीहरूले घुमाई घुमाइकन खेल्न थालेको हो विभिन्न सेक्टरमा। पहिला चाहिँ हाइड्रोमा थियो, त्यसपछि पहिला त्योभन्दा पहिला इन्सुरेन्समा थियो, अनि फेरि बिस्तारै फाइनेन्समा आयो देखियो, अब फेरि हाइड्रोतिर नि गइरहेका छन्। अब सेयर मार्केटमा त क्यापिटलको फ्लो हुन्छ त त्यसरी, जहाँ मार्केट छ त्यहाँनिर चाहिँ घुमाई घुमाई खेल्छ, तर गति छाडा हिसाबले नियम मिचेर खेल खेलिरहेछन् कि नियमकै भित्र बसेर खेल खेलिरहेछन् भन्ने मात्रै हेर्नुपर्ने कुरा हो। खेल त जहाँ पनि हुन्छ। अझ अहिले दुईटा स्टकको कुरा आइराखेको छ, दुईटा स्टक भयो भने आर्बिट्रेज पनि हुन्छ। मानिलिउँ एनटिसी 1200 रुपियाँमा नेप्सेमा ट्रेडिङ भइराखेको छ, 1190 रुपियाँमा चाहिँ अर्को नेप्से बी अथवा कुनै उसमा भइरहेको छ भने मान्छेले यता किन्छ उता बेच्छ, आर्बिट्रेज हुन्छ। त्यसकारण फ्लो अफ क्यापिटललाई रोक्न सकिँदैन। खालि कुरा के हो भने नियमभित्र बसेर फ्लो भइरहेको छ कि छैन मात्रै हेर्ने हो, नियामकले पनि हामीले पनि त्यसरी नै हेर्ने हो। त्यो कन्सेप्टलाई म्याचिङ कन्सेप्ट पनि भनिन्छ। केही अगाडिसम्म म्याचिङ गर्न पनि पाइँदैन भन्ने थियो, अहिले म्याचिङ चलिराखेकै छ। जस्तो तपाईँ 10,000 किता किन्ने, म 10,000 किता बेच्ने, तर तपाईँहरूको र मेरो ब्रोकर कोइन्सिडेन्टली एउटै परेछ भने उसले दुईटा क्लाइन्टको एउटै कारोबार भेट्टायो अनि उसले म्याचिङ गराइदिन सक्छ। त्यसरी पनि गरेको देखिन्छ। अब मार्केटलाई इन्फ्लुएन्स गर्ने हिसाबले कसैले प्ले गरिराखेको पनि हुनसक्छ, सर्कुलर ट्रेडिङ पनि हुनसक्छ, रियल ट्रेडिङ होइन। तपाईँ र म मिल्ने अनि तपाईँले बेचे जस्तो गर्ने, मैले किने जस्तो गर्ने, अनि फेरि भोलि मैले त्यही सेयर बेचे जस्तो गर्ने, तपाईँले किने जस्तो गर्ने, अनि भएका नाफा घाटा चाहिँ काले काले मिलेर खाउँ भाले गरेर मिलेर बाँड्ने, त्यसलाई सर्कुलर ट्रेडिङ भनिन्छ। त्यो सर्कुलर ट्रेडिङ पनि हुनसक्छ। भोल्युम मात्रै हेरेर हामीले यही हो भन्न हामी सक्दैनौँ है, त्यो चाहिँ अलिकति गाह्रो छ। नियामक निकायले त गर्न सक्दैन भने हामीले कसरी पत्ता लगाउन सक्छौँ? ओके, अलिक गाह्रो छ। ल साथीहरू, आजको मैले सेसन यतिमै राखेँ।
हस्त दर्शकबिन, फेरि पनि यस्तै भिडियो सामग्री लिएर तपाईहरु सामु उपस्थित हुने नै छौँ। तब तकको लागि बिदा दिनुहोस्। कृपया तपाईको सल्लाह र सुझाव कमेन्टमा लेख्नुहोला। साथै हाम्रो च्यानल अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद। जय नेपाल।